अप्सन छैन मुजी।
हे के के हो?
पैसा काट्यो भने भन्नु त, म हालिदिन्छु त, भयो त। अनि के केसम्म खड्काएको दा?
के खोजिरह?
मेरो त काटेछ तपाईँले।
त्यो केटीहरू माल्ने हो।
ए हो।
कन्फर्म?
कन्फर्म हो। जाने हो?
होइन होइन।
हजुर।
गोप्रो अन गर्नुभयो, यो कुन हो यार?
एक्सन हो।
Action camera.
अच्छा।
के हो दाइ, रक्सी हो कि?
5 रुपियाँ खुल्ला छ।
हजुर।
छैन खुल्ला।
खुल्लै छैन हो?
के गर्नुहुन्छ चेन्ज?
छैन भने पर्दैन, अब के गर्ने?
नेक्स्ट टाइम कुनै दिन टक्राउला।
हजुर।
Next time.
हुन्छ, नेक्स्ट टाइम दिनु होला।
अहिले।
Hello guys, welcome to my new day new भ्लगमा। Guys, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। म चाहिँ आज राइडमा निस्किसकेको छु, 10 बजेर 40 मिनट गएको छ गाइज होइन। अहिले मेरो फर्स्ट राइड आइसकेको छ। म चाहिँ फर्स्ट राइडको पिकअप लोकेसनमा जाँदैछु होइन। उहाँले फोन त उठाउनु भएको छैन होइन, तै पनि जाम भनेर म जान लागेको हो गाइज है। फोनै उठाएको छैन, म्यासेज पनि रिप्लाई गरेको छैन होइन। खै के हो, कहिलेकाहीँ बिजी पनि हुनसक्छ, त्यही भएर नउठाएको होला। अहिले म चाहिँ टक्क किन पुग्नु भयो? हजुर, यताबाट जाने होला नि?
गोप्रो अन गर्नुभयो।
हजुर।
गोप्रो अन गर्नुभयो, यो कुन हो यार?
एक्सन हो।
Action camera.
GoPro on गरेर जानु, तपाईँको मेमोरेबल हुन्छ भाइ।
अनै छ।
अनै छ।
ल हस्।
म साइडमा चाहिँ गरेर।
ए त्यो त मैले कल गरेँ है,
अनि फेरि
फोनै उठाउनु भएन, अनि त्यसपछि पनि आइदिएको क्या।
होइन, अनि ठ्याक्क आएको नि त्यो भाइ किसनभाइ थिएन, अनि त्यही भएर नआएको गरेको।
झऱ्यो झऱ्यो झऱ्यो।
ला रक्सी हो।
रक्सी हो। हुन्छ।
के हो दाइ, रक्सी हो कि?
ए त्यो बिर्को यहाँ छ, बिर्को। हस्, thank you.
के भन्छन्?
जय पहिलो लक्ष्मी है। 80 रुपियाँ थियो, 100 रुपियाँ दिने हो। Thank you so much. हजुर होइन, त्यही साइडमा राख्छु। सर्वोच्च।
5 रुपियाँ खुल्ला छ।
हजुर।
छैन खुल्ला।
खुल्लै छैन हो?
के गर्नुहुन्छ चेन्ज?
छैन भने पर्दैन, अब के गर्ने?
नेक्स्ट टाइम कुनै दिन टक्राउला।
हजुर।
Next time.
हुन्छ, नेक्स्ट टाइम दिनु होला।
अहिले एयरपोर्ट छोडिदिनुहुन्छ एकछिनमा? एयरपोर्ट छोडिदिनुहुन्छ?
कति मिनट लाग्छ?
मिनट त्यहाँ त टाइममा लाग्छ अलिकति। म नम्बर त छ, म कुरा गर्छु है।
टाइम लाग्छ होइन?
नम्बर त छ मलाई।
हस् हस् हस्। हो, के पारा हो यो? जाडो भएको छैन त यसलाई? भर्खर लगायो।
त्यो केटीहरू माल्ने हो।
ए हो।
कन्फर्म?
कन्फर्म हो। जाने हो?
होइन होइन, रत्न पार्कमा पाइन्छ भने यही होला होइन त।
हो।
जिन्दगी जाटोमा फेरि घमण्ड छोरा मान्छेको भन्दा यिनीहरूको जिन्दगी धेरै बेटर छ हौ सर। तनाव धेरै छ हामीलाई।
है,
हाम्रो पनि बेच्नु मिल्छ, बेचिदिन्छु म त मान्छे। मिल्दैन, कसैले किन्दैन, घन्टा गर्ने पैसै छैन, एक टिप आउँदैन। बिहान फेरि पर्स लिएर हिँड्न पनि बिर्सेँ। 100 रुपियाँ छ बोक्नु जिन्दगी।
भर्खर निस्किनु भयो र?
भर्खर 100 रुपियाँ छ। चेन्ज छ यसको बरु 10-20 को नोट छ।
त्यो चाहिँ पुग्दैन होला।
भन्दा मैले एउटा 80को टिप गरेको 100 रुपियाँ दिएर गयो। अब 50 र 70 गर्नु खुचुरा पैसा भएन भने फेरि कोही कोही त लास्ट नाक खुम्चाउँछ यार, मागेको जस्तो हुन्छ होइन। 5 रुपियाँ 10 रुपियाँ टिप्स पनि त्यस्तालाई त फिर्ता दिनुपर्छ।
हजुर इन्डिया बुक गर्नु भएन?
त्यो क्यान्सल गरेँ होला मैले दाइ।
किन?
त्यत्तिकै मिस्टेकली थिच्यो, मिस्टेकली थिच्यो कि मिस्टेकली थिच्यो।
हजुर हजुर के भनेको?
क्यान्सल गरिसकेँ कि मैले।
आउने कि नआउने हो?
नआउने।
अनि के घन्टा गरेर बुक गरे हजुर?
के को घन्टा? एकैछिन त भएको नि, के को कसलाई घन्टा?
कस्तो एकैछिन यहाँ पैसा काट्दैन?
झुक्केर भयो नि त। कस्तो घन्टा? मैले क्यान्सल गरेँ नि त।
किन एक्टिभ गरे त फेरि?
कस्तो एक्टिभ गरेँ हो? मेरो एप हो, एपबाट जे गरोस् मेरो मोबाइल हो।
कस्तो यहाँ भयो? यहाँ हाम्रो पैसा काट्छ, किन यहाँ एक्टिभ गर्ने? हेरेर एक्टिभ गर्नु सक्दैन?
कति क्यान्सल गरेँ पैसा हालिदिन्छु ल।
पागल जस्तो क्यान्सल गर्छ यार।
कति पैसा हाल्नु पऱ्यो भन्न मुजी।
होइन कस्तो लामो जाँदैन भने किन एक्टिभ गरे त?
लामो कस्तो लामो? झुक्केर भयो त के गर्ने?
कस्तो झुकेर हुन्छ त्यो देखाउँदैन?
झुक्केर भयो त मैले क्यान्सल गरेँ त, मैले त क्यान्सल गर्नु पाएँ नि त, म त युजर हो नि त मुजी।
क्यान्सल गर्न पाएँ। त्यो एक्टिभ गर्नै हुँदैन क्या।
लामो जस्तो कति पैसा काट्यो भन्न, म हालिदिन्छु, तेरो नम्बरमा हालिदिन्छु।
क्यान्सल गर्नु छ भने एक्टिभ गर्नै हुँदैन क्या, बुझ्नु? नेक्स्ट टाइम यसरी क्यान्सल गर्ने काम नगर्नु एक्टिभ गरेर।
कति काट्यो भन्न, म हालिदिन्छु।
कि एक्टिभै नगर्नु।
झुक्केर भयो नि त भने मैले, माथिको गर्न खोजेको त्यो हो नि त मुला।
कस्तो झुकेर हुन्छ यार। अनि महँगो भन्न,
कस्तो त्यो तैँले भन्यो कि मलाई पठाउले भन्यो मुजी?
महँगो भन्न।
एकैछिन त भने, एक सेकेन्ड त भने मैले क्यान्सल गरिहाल्नु त, मैले भनेँ त मैले मिस्टेकली गरेँ भनेर।
ए यहाँ सुन न, यहाँ पैसा काट्छ क्या हाम्रो, बुझ्यो नि?
भयो छोड्नु, के को छोडिदिनु? कति पैसा चाहियो भन्न मुजी, हालिदिन्छु।
कस्तो मुजी मुजी त गरिरहेको छ मुजी,
कति काट्यो? के खानु लामो भने अघि नै?
के लामो मुजी,
के को लामो भने अघि नै?
गल्ती आफै गर्छ, ठुलो कुरा गर्छ।
कस्तो गल्ती गरेँ मैले? के गल्ती गरेँ मुजी? काट्ने अप्सन छ त, क्यान्सल गर्ने अप्सन छ त मुजी। एपमा छैन?
क्यान्सल नै तैँले पनि हे के कस्तो मुजी मुजी के हो?
एपमा क्यान्सल गर्ने अप्सन छैन मुजी? पैसा काट्यो भने भन्न त, म हालिदिन्छु त, भयो त। अनि के खानु खड्काएको दा?
के खोजिरह?
मेरो त काटेछ तपाईँले गर्दा भने अब के जान्थ्यो मुजी?
अनि मान्छेले रिस उठ्दैन यार। त्यो जाने भएपछि मात्रै एक्टिभ गर्नु के?
कस्तो जाने मुजी? त्यत्रो अप्सन आएको थियो अनि कसलाई कसलाई एक्सेप्ट गर्ने? झुकेर त्यहाँ भयो, मैले एकैछिनमा क्यान्सल गरिहालेँ त। ल पैसा गयो, ल कल गरेर ल पैसा गयो भने हालिदिन्न भने हालिदिइहाल्थेँ नि मुजी।
कस्तो यहाँ सुन न,
भयो भयो, मलाई पनि एप चलाउन आउँछ हो।
एप चलाउन आउँछ, आएपछि यसरी क्यान्सल गर्छ?
अनि मुजी घाटा भयो भने भन्दा हुँदैन त, अनि म पैसा हालिदिइहाल्छु नि त। के खान लामो लामो भने त्यहाँ?
हाल्छ, लामो हाल्छ मुजी,
ए मुजी हालिदिन्छु ल।
लामो हाल्छ, लामो हाल्छ मुजी।
मुजी लामो भन्न कति हाल्यो?
त्यस्तो सस्तो पैसा भइदिए त गइहाल्थिस् नि। अहिले धेरै भयो भनेर त क्यान्सल गरेको छ।
ए मुजी, ए चुप चुप मुजी, चुप
135मा पठाएको भए एक्सेप्ट गर्थिस् क्या र?
चुप मुजी। अर्कोमा एसेप्ट गर्छु भनेर तेरोमा एसेप्ट गर्छु।
149 छ, त्यही भएर मुजी गइनस् भन्न।
ए मुजी पैसा भन कति हालिदिन्छु, हालेर देखाएन मुजी।
पर्दैन मुजी, तेरो पैसा पर्दैन, मलाई चाहिँदैन घन्टा जस्तो मुजी।
पर्दैन मुजी त जाँच भयो, काट मुजी, काम छैन।
साथी
गाइज यो अहिले हेर्नुभयो होला नि, यो के भयो भन्नुहुन्छ भने अब म त्यहाँ रत्न पार्कमा थिएँ होइन, अनि उसले रिक्वेस्ट पठायो क्या। रिक्वेस्ट पठाएपछि मैले पनि रिक्वेस्ट पठाएँ होइन, अनि रिक्वेस्ट पठाएपछि उसले एक्सेप्ट गर्यो क्या। अनि एक्सेप्ट गर्ने बित्तिकै म अब आधी बाटोमा गएको थिएँ होइन, अनि क्यान्सल गरिदिन्छ यार। अनि त्यसपछि मान्छेको रिस उठ्दैन नि त, रिस उठिहाल्छ नि त। त्यही भएर अनि फोन गरेर सोधेपछि आउँ कि नआउँ भनेर सोधेँ होइन। कहिलेकाहीँ मिस्टेकले पनि त क्यान्सल हुन्छ नि त। त्यही भएर आउँ कि नआउँ भनेको नआउनु भन्छ यार। मैले 35मा एक्सेप्ट गर्न खोजेको 49मा एक्सेप्ट भएछ भन्छ। त्यो त मेरो गल्ती होइन नि त, उसको गल्ती हो। कमसेकम हेरेर मजाले टाइम हुन्छ नि त, त्यो टाइममा एक्सेप्ट गर्नुपर्ने हो। अब त्यही भएर अनि भनाभन परेको हो क्या। अब इनड्राइभमा के हुन्छ भने इनड्राइभमा उनीहरूले पहिला कहाँ जाने के जाने भनेर लोकेसन फिक्स गरेर अनि प्राइस साइज फिक्स गरेर इनड्राइभमा पठाउँछ होइन। अनि इनड्राइभले धेरै मान्छेलाई पठाइदिन्छ क्या, को को जान्छ होइन, त्यहाँ नजिक भएको मान्छेको सबैमा पठाइदिन्छ। अनि आफूलाई इच्छा लाग्ने मान्छेले कोहीले अब लो प्राइसमा जान्छ, कोही हाई प्राइसमा जान्छ, कोही मिडियममा जान्छ होइन। अनि उनीहरूले राइडरहरूले पनि पठाउँछ उसलाई, कसैले 135 पठाउला, कोहीले 140 पठाउला, कोहीले 145, कोहीले 150 होइन। अनि त्यो कस्टमरले चाहिँ कुनमा जाने त भनेर अब त्यहाँ हेरेर मजाले हेरेर कुनमा जाने, उसँग मोबाइल हुन्छ नि त, कुनमा जाने हेरेर मजाले अनि एक्सिममा थिच्छ होइन। एक्सिममा थिचेपछि अनि हामीहरूले लिन जानुपर्छ क्या, त्यसो हुन्छ। अब त्यसले एक्सेप्ट गरेर लिन आऊ भनिसकेपछि आफू त जानु पऱ्यो नि त। अब जाँदा जाँदा आधी बाटोमा क्यान्सल गरिदिएपछि अनि फेरि इनड्राइभमा के हुन्छ भने हामीले पहिले रिचार्ज गर्नुपर्छ नि त इनड्राइभमा। अनि इनड्राइभमा रिचार्ज गरेर राखेको हुन्छ, अनि त्यो एक्सेप्ट गर्ने बित्तिकै पैसा काटिहाल्छ क्या। अनि हुन त 24 घन्टापछि रिटर्न गर्छ होइन। अनि 24 घन्टापछि रिटर्न गरे पनि के हुन्छ भने त्यो ट्याक्स काटेर आउँछ क्या। अनि अहिले 24 घन्टापछि रिटर्न आयो भने अब त्यो के फाइदा भयो त? अनि मान्छेहरू एक सय क्यान्सल गर्दै फेरि रिक्वेस्ट पठाउँदै क्यान्सल गर्दै रिक्वेस्ट पठाउँदै गर्छ क्या। अनि खेलाउना बनाउँछ क्या अब इनड्राइभलाई। त्यही भएर पनि धेरैले यस्तो गरिसकेको छ। त्यही भएर पनि अलि धेरै रिस उठेर अनि त्यसपछि वाद विवाद परेको गाइस, यसलाई अन्यथा नमान्नु होला है। अब यस्तो त परि नै राख्छ। अब धेरै जसो मान्छेहरूले क्यान्सल गरेपछि चाहिँ फोन उठाउँदैनन् क्या, फोन उठाएपछि थर्काउँछ भनेर फोन उठाउँदैन। यसले चाहिँ फोन उठायो है, फोन उठायो, त्यही भएर पनि भना मन पऱ्यो। त्यही हो गाइस, यसलाई चाहिँ अन्यथा नलिनु होला भन्न चाहन्छु। Thank you so much है गाइस, भिडियो हेरिदिनु भएको छ। अब मलाई पनि नराम्रो लागिरहेछ, अब यस्तो नभन्नु पर्थ्यो भन्ने लागिरहेछ। त्यही पनि के गर्ने, मान्छेहरू अनेक खालका मान्छेहरू हुन्छ। अनि काठमाडौँमा अनेक अनेक खालका, आफू सोझो भनेर कामै छैन क्या। उनीहरू फटा बन्छ भने आफूभन्दा त्योभन्दा फटा बन्नुपर्छ अनि बल्ल हो। ए सोझो भनेर कामै छैन, सबले हेर्छ भने। अनि अब अहिले मैले त्यसलाई थर्काइदिएछु नि त, अनि त्यसले नेक्स्ट टाइम सोचेर एक्सेप्ट गर्छ क्या, सोचेर रिक्वेस्ट गर्छ, सोचेर एक्सेप्ट गर्छ क्या। अरू पठाउहरूलाई अरू इनड्राइभहरूलाई पनि सजिलो हुन्छ नि त, नत्र त त्यसले त उसलाई मन पऱ्यो भने जाने, मन परेन भने क्यान्सल गरिदिने गर्छ नि त। त्यही हो गाइस, कमेन्ट गर्नु होला। मैले गरेको व्यवहार त ठिक होइन, तैपनि कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरेर भन्नु होला है त।